वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट र जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ यहाँहरू सबैलाई सर्वप्रथम त धेरै धेरै स्वागत गर्न चाहन्छु। र आउनुहोस् दर्शकवृन्दहरू, आजको दिन हामीले चर्चा परिचर्चा गर्नेछौँ वार्षिक राशिफल अन्तर्गत कर्कट राशि हुनेहरू जातक वा जातिकाको विषयमा। यदि तपाईँ पनि कर्कट राशिमा पर्नुहुन्छ भने या तपाईँका छर छिमेकीमा या साथीभाइ इष्टमित्रहरूको यदि कर्कट राशि रहेको छ भने यो भिडियो उहाँसम्म हजुरहरूले पुर्याउन सक्नुहुन्छ। वर्षभरिको राशिफल यहाँहरूले यस भिडियोको माध्यमबाट प्राप्त गर्न सक्नुहुनेछ। 12वटाको राशिको जानकारी मैले वार्षिक राशिफलको रूपमा यहाँहरूलाई प्रदान गरेको छु र यो वर्षभरि यहाँहरूलाई के कस्तो रहनेछ सबै जानकारी यहाँहरूले यस वार्षिक राशिफलमा प्राप्त गर्न सक्नुहुन्छ। यदि यहाँहरूको अरू कुनै राशि रहेको छ भने पनि यहाँहरू सिधै युट्युब च्यानलमा गएर धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट श्रवण गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, अब आउनुहोस् हामी ढिला नगरिकन सर्वप्रथम कर्कट राशि हुनेहरूको लागि के कस्तो रहेको छ त यो वर्षभरि 2083 सालको वार्षिक राशिफल। यदि तपाईँ कर्कट राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, यो वर्ष तपाईँको लागि अत्यन्त शुभप्रद र लाभप्रद रहेको देखिएको छ। बृहस्पति शुभ रहनाले वर्षभरि नै आर्थिक उन्नतिका सङ्केतहरू प्राप्त भएका छन्। धेरै कार्यक्षेत्रबाट अत्यन्त राम्रा स्थितिहरू पनि निर्माण हुनेछन्। विवादास्पद मामिलाहरू सुल्झिने र ऋणभारमा अलिकति कमी आउने सम्भावना रहेको देखिएको छ। अधुरा काम, अपुरा कामहरू तपाईँका यस समयमा पुरा हुनेछन्। शत्रुमाथि विजय पनि प्राप्त गर्न सकिनेछ र खुट्टा तान्नेहरू यदि निस्किहाले भने पनि तिनीहरूलाई राम्ररी ठिकाना लगाउन सकिन्छ। अर्थात् समय तपाईँको अनुकूल रहेको देखिएको छ। विदेश वा बाहरी क्षेत्रबाट यदि कुनै पनि कार्य तपाईँ गर्न चाहँदै हुनुहुन्छ या तपाईँ कुनै पनि प्रकारको इम्पोर्ट एक्सपोर्टको व्यापार सम्बन्धित विषयवस्तुबाट हुनुहुन्छ, कन्सल्टेन्सी इत्यादिको कार्यरतमा पनि हुनुहुन्छ भने तपाईँको लागि यो वर्ष अत्यन्त श्रेष्ठ रहेको देखिएको छ। ट्याक्स सम्बन्धित तपाईँको कार्यक्षेत्र रहेको छ भने पनि तपाईँको लागि यो वर्ष अत्यन्त श्रेष्ठ रहेको देखिएको छ। आर्थिक उन्नतिका अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक विषयवस्तुको कुराकानी गरौँ भने दर्शकवृन्दहरू, आफन्तहरूसँग सम्बन्धमा सुधारका सङ्केतहरू देखा परेका छन्। कुनै प्रकारको यदि सम्बन्धमा तलमाथि यदि हुँदैछ भने त्यहाँ राम्रा योग र संयोगहरू जुटिरहेका छन्। कर्मक्षेत्रमा अत्यन्त राम्रा स्थितिहरू निर्माण भए र पढाइको क्षेत्रमा विशेष गरी रिसर्च सम्बन्धित, शोध सम्बन्धित विषयवस्तुमा अब्बलता हासिल हुने सम्भावनाहरू रहेको देखियो। राहुको अशुभ प्रभावले चाहिँ शिक्षा र वैदेशिक क्षेत्र सम्बन्धित विषयवस्तुमा केही केही बाधाहरू अवश्य आउन सक्छन्, तर तपाईँले ती सबै बाधाहरूलाई पन्साउँदै अवश्यमै पनि अगाडि बढ्न सक्नुहुनेछ। शनिको भाग्य स्थानमा गोचरले गर्दा कुनै पनि कार्य सोचेको समयमा चाहिँ पुरा नहोला, अर्थात् काम तपाईँको सबै पुरा हुनेछ, तर तपाईँ जब चाहनुहुन्छ तब पुरा हुँदैन, जब शनिदेव चाहन्छन् तब पुरा हुन्छ। अर्थात् वर्षभरि नै कामहरूमा चाहिँ अलिकति डिले हुने, ढिला हुने, ढिला सुस्ती गर्ने, आफैले पनि ढिला सुस्ती गर्ने त्यस्तो कुराहरू देखा पर्न सक्छ। तर चिन्ता चाहिँ गर्नु पर्दैन, किनकि काम चाहिँ फेरि राम्ररी सम्पन्न हुनेछ। ढिला भए तापनि फिनिसिङ टच पनि साह्रै राम्रो दिन सक्नुहुन्छ। व्यापार व्यवसायमा लगानी बढाउनुका साथै साझेदारहरू पनि बढ्ने सङ्केतहरू देखिएको छ। लगनशीलताले र सङ्घर्ष गरेर यदि कार्य गर्नुभयो भने सफलताका राम्रा सङ्केत देखा परेका छन्। दाम्पत्य जीवनको कुराकानी गरौँ भने सौहार्दपूर्ण समय तपाईँको व्यतीत हुँदैछ। सम्बन्धलाई विवाहमा टुङ्ग्याउन सकिनेछ। कसैसँग प्रेम गर्नुहुन्छ भने अवश्य पनि कुराकानी अगाडि बढाउन सकिनेछ। नयाँ अनुबन्धहरू प्राप्त हुने, नयाँ कार्यशैलीबाट कार्यको योजनाहरू बनाउने र घर परिवारमा शुभ र माङ्गलिक कार्यको चर्चा परिचर्चा हुनुका साथै शुभ र माङ्गलिक कार्य सम्पन्न पनि हुनेछ। दर्शकवृन्दहरू, तपाईहरूको लागि यो वर्ष नोकरी र करियरको लागि अत्यन्त शुभप्रद रहेको देखिएको छ। यो वर्षभरि नै सकारात्मक ऊर्जाबाट भरिपूर्ण र राम्रो वातावरण तपाईँले निर्माण गर्न सक्नुहुनेछ। यदि स्वास्थ्य सम्बन्धित विषयवस्तुको कुराकानी गरौँ भने केही केही समस्याहरू पनि देखा परेका छन्। स्वास्थ्यको दृष्टिकोणले दर्शकवृन्दहरू यो वर्ष तपाईँको लागि हेरौँ भने अलिकति सामान्य रहेको देखियो। विशेष गरी पाइल सम्बन्धी समस्या रहेको छ, पेट सम्बन्धी समस्या रहेको छ, कब्जियतको शिकायत रहन्छ, ग्यास सम्बन्धी समस्या रहन्छ भने तपाईँलाई अलिकति गाह्रो साह्रो हुने सम्भावनाहरू पनि ग्रहहरूले व्यक्त गरिरहेका छन्। त्यसकारणले गर्दाखेरि समयानुसारेण आफ्नो डाक्टरसँग उचित परामर्श र सल्लाह लिनु अति राम्रो हुन्छ। कुनै ब्लड रिलेटेड समस्या रहेको छ भने पनि सावधानी तपाईले अपनाउनु पर्ने हुन्छ। पेय पदार्थको सेवनमा पनि नियन्त्रण राख्नुहोला। अवश्य पनि कुनै प्रकारको नराम्रो बानी, कुनै प्रकारको एडिक्सन तपाईले रहेको छ भने तपाईले त्यहाँ सुधार गर्नुपर्ने हुन्छ। र दर्शकवृन्दहरू, यो वर्ष तपाईको लागि केही अनुकूलताको साथसाथै केही प्रतिकूलताको स्थिति पनि निर्माण गरिरहेको छ। जहाँसम्म करियरको विषयवस्तुको कुराकानी गरौँ या व्यापार व्यवसायको कुराकानी गरौँ या अन्य पक्षबाट हजुरको कार्यक्षेत्रको कुराकानी गरौँ, त यी क्षेत्रहरूबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन् भने यदि तपाईको स्वास्थ्य सम्बन्धित कुराकानी गरौँ त अलिकति गिरावट पनि रहेको देखिएको छ। त्यसर्थ स्वास्थ्यप्रति सचेत हुनुभयो भने तपाईको हेल्थ एन्ड वेल्थ दुवै कुरा राम्रो हुन्छ। स्वास्थ्यप्रति सचेत हुनु भएन भने तपाईलाई यो वर्ष अलिकति हानि वा नोक्सानीका योगहरू पनि निम्तिनेछन्। दर्शकवृन्दहरू, अब आउनुहोस् वैशाख महिनादेखि चैत्र महिनासम्म यहाँहरूको लागि कस्तो समय रहेको छ भन्ने कुराकानीतर्फ हामी लागौँ। र वैशाख महिनाको कुरा गरौँ भने दर्शकवृन्दहरू, सुख समृद्धिमा वृद्धिको योग देखिएको छ। कुनै न कुनै माध्यमबाट धन सम्पत्तिमा वृद्धिको योग देखिएको छ र जेठ महिनामा तपाईँका सबै शत्रुहरू नाश हुँदैछन्। अर्थात् कुनै प्रकारको समस्या चलिरहेको थियो भने त्यो समस्या पनि सुल्झिनेछ। कोर्ट कचहरी मुद्दा मामिलाबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। जेठ महिनामा तपाईँका सबै शत्रुहरू नाश हुँदैछन् र धर्म कर्ममा तपाईँ प्रवृत्त पनि हुनुहुन्छ। असार महिनाको कुरा गरौँ भने दर्शकवृन्दहरू, आर्थिक उन्नतिका नयाँ अवसरहरू प्राप्त हुनेछन्, तर शत्रुहरू यो महिना पनि अलिकति बढी लाग्नेछन् तपाईँको लागि, तर तपाईँले अवश्यमा पनि सफलताको स्थिति निर्माण गर्नुहुन्छ र आर्थिक क्षेत्रमा धनलाभका स्थितिहरू निर्माण भएका छन्। दर्शकवृन्दहरू, साउन महिनाको कुरा गरौँ भने दर्शकवृन्दहरू, यो महिना तपाईँको लागि अलिकति धननाशलाई लिएर आउँदैछ। त्यसर्थ यहाँहरूले कुनै पनि प्रकारको ठुलो लगानी चाहिँ साउन महिनामा कम्ती पनि गर्नु भएन, यो कुरा ध्यान दिनु पर्यो। र कार्यक्षेत्रमा स्थान परिवर्तनको योग पनि बन्न सक्छ साउन महिनामा चाहिँ, त्यसर्थ अलिकति सचेत रहनुहोला। भदौ महिनाको कुरा गरौँ भने दर्शकवृन्दहरू, अलिकति कानुनी मुद्दा मामिला बिहोर्नु पर्ला। यदि कुनै प्रकारको त्यस्तो समस्याबाट तपाईँ गुज्रिरहनु भएको छ भने तपाईँको लागि अलिकति कमजोर समय। परिवारसँग मनमुटाव, विशेष गरी जग्गा जमिनलाई लिएर केही विवादहरू उत्पन्न हुने सम्भावनाहरू बन्न सक्छन्। त्यसर्थ सचेत रहनुहोस् र सावधान रहनुहोस् भन्छु मैले। परिवारसँग कुराकानी बिग्रिन सक्छ। असोज महिनाको कुरा गरौँ भने दर्शकवृन्द, तपाईँको लागि अति अनुकूल समय, धनलाभका स्थितिहरू निर्माण हुनेछन्। कार्यक्षेत्रमा पद प्रतिष्ठा, मान सम्मान, पदोन्नतिमा वृद्धिको योग पनि रहेको देखिएको छ। अर्थात् तपाईँको लागि यो समय अत्यन्त अनुकूल व राम्रो रहेको देखियो। त्यस्तै गरी दर्शकवृन्दहरू, यदि कार्तिक महिनाको कुरा गरौँ भने तपाईँको स्वास्थ्य र तपाईँको स्वास्थ्य सम्बन्धी समस्या देखा परेको छ र शत्रुहरू पनि सक्रिय रहनेछन् र कार्तिक महिना तपाईँको लागि विशेष गरी स्वास्थ्यको लागि चाहिँ अति नै प्रतिकूल रहेको देखियो। त्यसर्थ कुनै प्रकारको यदि स्वास्थ्य सम्बन्धी समस्या चलिरहेको छ भने डाक्टरसँग उचित परामर्श लिनु नै अति आवश्यक रहेको देखियो। कुनै पनि प्रकारको यदि रोग देखा पर्यो भने यहाँहरूले हेलचेक्रा नगर्दै घरमा बसेर मात्रै भएन, अपितु डाक्टरसँग नै राम्ररी परामर्श लिनुपर्ने हुन सक्छ। दर्शकवृन्दहरू, यहाँ हामी यदि कुराकानी गरौँ मङ्सिर महिनाको त त्यहाँ चाहिँ हजुरको अलिकति ऋणमा वृद्धि र वित्तीय मामलाहरूमा अलिकति केही कुराहरू सुल्झिने सम्भावनाहरू, तर कार्यक्षेत्रमा लगानीको लागि समय त्यति राम्रो रहेको देखिएको छैन। ठुलो ऋण लिनबाट सकेसम्म जोगिनुहोला, तर तपाईँले ऋण लिन सक्नुहुनेछ मङ्सिर महिनामा चाहिँ। र दर्शकवृन्दहरू, त्यस्तै गरी यदि पुष महिनाको कुरा गरौँ भने तपाईँका शत्रु नाश हुँदैछन्, शत्रु क्षय हुँदैछन् र अवश्य पनि भगवान श्री रामको विशेष आराधना गर्नुहोला। यो महिनाभरि तपाईँका समस्त कार्यहरू सम्पादन हुनेछन् र तपाईँको प्रेम सम्बन्ध पनि अति नै बलियो र राम्रो हुनेवाला छ। र दर्शकवृन्दहरू, त्यस्तै गरी माघ महिनाको कुरा गरौँ भने माघ महिनामा तपाईँले धार्मिक यात्रा गर्न सक्नुहुन्छ। तपाईँले केही समय आफ्नो धर्म संस्कार संस्कृतिको लागि दिन सक्नुहुन्छ। तपाईँको अलिकति आध्यात्मिक ऊर्जाप्रति बढी आकर्षण तपाईँले माघ महिनामा आफूलाई हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यदि दर्शकवृन्दहरू फागुन महिनाको कुरा गरौँ भने यो महिना तपाईँको लागि मानहानिको योग लिएर आएको छ। केही समस्या र सङ्घर्षहरू तपाईँले देखा पर्नुपर्ने हुन्छ। कसैले तपाईँलाई नराम्रो वचनहरू भन्न सक्छ र स्वास्थ्य सम्बन्धित विषयवस्तुमा मानसिक सम्बन्धित विषयवस्तु पनि तपाईँको अगाडि आउन सक्छ। अर्थात् मानसिक चिन्ता हुने र मानसिक चिन्ताले गर्दा स्वास्थ्य बिग्रिने त्यस्ता कुराहरू पनि रहन सक्छ। त्यसर्थ यो महिनाभरि नै भगवान भोलेनाथको आराधना तपाईँले विशेष गरी गर्नुपर्ने हुन्छ। र दर्शकवृन्दहरू, चैत्र महिनाको कुरा गरौँ भने अनावश्यक खर्चमा वृद्धि र शिक्षामा बाधा उत्पन्न हुने सम्भावना र साथै स्वास्थ्य पनि अलिकति प्रतिकूल हुने सम्भावना। त तपाईँको लागि चैत्र महिना चाहिँ त्यति अनुकूल व राम्रो रहेको देखिएको छैन। त दर्शकवृन्दहरू, यो सम्पूर्ण 12वटा महिनाको विषयवस्तुमा यहाँहरूले सम्पूर्ण जानकारी प्राप्त गर्नुभयो। यो वर्षभरि नै यहाँहरूले चाहिँ भगवान भोलेनाथको, भगवान शङ्करको विशेष आराधना र उपासना गरेर यो वर्षभरि नै तपाईले आफ्नो समयलाई अगाडि बढाउन सक्नुहुन्छ। र भगवान भोलेनाथको यदि कृपा प्राप्त भयो भने तपाईका समस्त जति पनि समस्याहरू छन्, स्वास्थ्य सम्बन्धित या अन्य प्रकारका समस्याहरू, ती सबै समस्याहरूबाट समाधान मिल्नेछ तपाईलाई। त्यसर्थ अवश्य पनि यदि तपाई कर्कट राशिमा पर्नुहुन्छ भने तपाईले यो वर्षभरि नै भगवान भोलेनाथको विशेष आराधना गर्नुपर्छ र अगाडि बढ्नुपर्ने हुन्छ। त दर्शकवृन्दहरू, यो सम्पूर्ण जानकारी यहाँले धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट यहाँले प्राप्त गर्नुभयो। र दर्शकवृन्दहरू, अब अन्य राशिहरूको विषयवस्तुमा जानकारी यहाँहरूले अन्य भिडियोमा नै प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ कर्कट राशिमा पर्नुहुन्छ भने तपाईँलाई के कस्तो लाग्यो भिडियो अवश्य पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र यो वर्षभरि नै तपाईँले यो भिडियो हेरेर र यहाँहरूले आफ्नो विषयवस्तु निर्माण पनि गर्न सक्नुहुन्छ। कुन क्षेत्रतिर जाँदा राम्रो भयो, कुन क्षेत्र तपाईँको अलिक कमजोर छ र कर्कट राशिले विशेष रूपमा ध्यान दिनुपर्ने स्वास्थ्य सम्बन्धित विषयवस्तुलाई लिएर रहेको देखिएको छ। त दर्शकवृन्दहरू, अब म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र भोलि फेरि पुनः यहाँहरूको बीचमा उपस्थित हुने नै छु यस्तै भिडियोजहरू लिएर। नमस्कार, राधे राधे।